देशमा परिवर्तनको लहर सँगसँगै पञ्चायतहरूमा पनि लोवर सिभिक बडिजमा पनि यसको असर देख्न थालेको छ। त्यस्तै अप्पर बाघडोग्रा ग्राम पञ्चायतमा अहिले उपस्थित छौँ, जहाँ चाहिँ अविश्वासको प्रस्ताव ल्याएर यहाँका अहिलेको वर्तमान प्रधान सञ्जीव सेलालाई हटाउने कोसिस भइरहेको छ। पार्टीभित्र एउटा फुट, पार्टीभित्रै अशान्तिको लहर छाइरहेको छ र यो पोलिटिकल पार्टी जुन तृणमूल थियो, तृणमूलको दशाग्रह भनौँ या त जुन प्रकारको एउटा उहाँहरूले अहिले भोग्नु परिरहेछ त्यो यो पञ्चायतमा पनि देख्नु परेछ। पञ्चायतमा प्रधानलाई हटाउने विषय लिएर अहिले सिग्नेचर क्याम्पेन भइरहेको छ। अपोजिसन लिडरसँग पनि हामीले यस विषय लिएर प्रश्न गर्दाखेरि उहाँहरूले पनि सिग्नेचर गरेको अनि यो वर्तमान प्रधानलाई हटाउने उहाँहरूको पनि जमर्को कसिरहेको छन्। यस विषय लिएर प्रधान जो हुनुहुन्छ सञ्जीव सिन्हा, उहाँलाई यस विषय लिएर थाहा नभएको अनि उसले यस विषय लिएर किन चाहिँ मलाई यस्तो अविश्वास प्रस्ताव लिएर हटाउँदैछ त्यो मलाई केही पनि थाहा छैन भनेर बताउनु भएछ। र यस विषय लिएर हामीले स्पेसल रिपोर्ट बनाएको छौँ, हेर्दै गर्नुहोला हिमाल वर्ल्ड।
यो हाम्रो सिद्धान्त होइन, यो मेम्बरहरूको सिद्धान्त हो, सबै मेम्बरहरूको होइन। त्यो मेम्बरहरू उसकै मेम्बरहरू चाहँदैन कि त्यो प्रधान रहोस् भनेर। किनकि सबै मेम्बरले चाहँदैछ माने काम गर्दैन प्रधानले ठिकले होइन। गदरपल्ली भयो, इटाईनगर भयो, सब एरियामा मजाले कामै भएको छैन। फेरि पारा समाधानमा पनि हेर्नु नि, हाम्रो उयो रजनी के बग्दो एक काटु केदारनाथ स्कुलमा माटो खोलेर राखिदिएछ, न ड्रेन भयो न रास्ता भयो, के पनि भएको छैन। फेरि केदारनाथ स्कुल त्यो मण्डलपारा जो नानीहरू हिँड्छ नि, स्कुल छ नि केदारनाथ स्कुल, उहाँ पनि बाटो भएको छैन। बहुत सालदेखि उहाँ बाटो भएको छैन। भन्छ गदर एरिया पर्छ, भन्छ इटाईनगर एरिया पर्छ, तर बाटो भएकै छैन।
अनि यो चाहिँ
अनि कोही एरियामा काम भएको छैन। प्लस बजारमा कति जहाँ तहाँ गन्दा फ्याँकिरहेको छ, गार्बेजहरू छ, त्यो साफसफाइ छैन, केही छैन, पुरा गन्दा। फेरि बजारमा जो छ नि टोइलेट बाथरुमहरू, त्यो पनि सफा छैन, सफा गर्दैन, केही पनि काम गर्दैन। त्यो यस्तो के भन्नु तपाईँ भन्नु त?
यो बागडोग्रा
यसको लागि म कति प्रतिवाद गरेँ, तर कोही एरियामा ठिकले कामै गर्दैन, कोही कामै भएको छैन ठिकले। ड्रेनको पानी घरमा पस्दैछ। ए जे आदर्श नगरमा हेर्नुहोस् तपाईँ, आदर्श नगरमा ड्रेनको पानी घरमा पस्दैछ। फेरि गदरपल्लीमा पनि हेर्नुहोस्, ठिकले कामै भएको छैन। फेरि स्ल्याब लागि मैले भने त्यो पनि यसले गरेको छैन। हाम्रो कति लड्नु भन्नु त तपाईँ, कति लड्नु हामीहरू, यो सुन्दै सुन्दैन। त अहिले सबै मेम्बरले चाहँदैछ कि यो प्रधानलाई चेन्ज गरौँ होइन, यो प्रधानलाई चेन्ज गरेर त अर्को प्रधान होस्, जो पनि प्रधान होस्, तर राम्रो काम होस् होइन, सब एरियामा काम होस्। अगर काम नभयो भने हाम्रो आन्दोलन गर्छु, बेहतर आन्दोलन गर्छु हामीहरू। यो त तपाईँलाई थाहै छ, म त कतिबार प्रतिवाद गर्छु होइन, मिडियामा न्युजमा। यो त पहिलादेखि काम नगरेको भन्नुहोस् तपाईँ, यो त पहिलादेखि काम न अहिले यो पनि सही हो, यो पनि कुरा सही हो।
यहाँबाट 50,000 के
तपाईँ त हेर्नुभयो मिडियामा न्युजमा त आफ्नो मनमर्जी हुँदैन होइन, त्यो आफ्नो मनमर्जी हुँदैन। अरे यो त अहिले 5 साल हुनु आँट्यो, त 4 साल हेर्नु पहिलादेखि यो काम गरेको छैन, कोही एरियामा ठिकले काम गरेको छैन। अगर काम गरे भए म यति लड्थेँ, यो मिडियामा न्युजमा कति लड्नु पर्दैछ हामीलाई, भन्नुहोस् तपाईँ। अगर ठिकले एरियामा काम भयो भने यस्तो हुन्थ्यो। तर यो त म भन्नु उसकै पार्टीको मेम्बरहरू चाहेको छैन कि यो प्रधान रहोस् भनेर। त यो सबै मेम्बरको सिद्धान्त हो कि यो चाहिँ चेन्ज होस्, अर्को चाहिँ प्रधान आओस्। तर अर्को चाहिँ प्रधान भयो भने पुरा एरियामा काम होस्, अगर नभयो भने यसको म पुरा प्रतिवाद गर्छु।
देखिए, इसके बारे में हमको कुछ जानकारी नहीं है, जो हम सुना, हाँ, लेकिन हमको पुख्ता जानकारी नहीं है। ऑफिस से हमारा कोई इन्फॉर्मेशन अभी तक आया नहीं। अगर आएगा तो हम मेंबर से बात करेंगे, क्या उन लोग का खोब है, क्या है नहीं है। हम बात करके जब पूरा हम क्लियर हो जाएंगे तभी आपको हम ज़रूर बता देंगे कि क्या दिया नहीं दिया, किसको लेटर दिया ना क्या किया, हमको पता नहीं है। हम होने से ये हमारा साथ तो कल भी हम लोग का बोर्ड मीटिंग था, तो मीटिंग था, इसमें तो हमको कोई कुछ बोला नहीं।
तो आपके पार्टी।
कल मीटिंग में सब कोई अटेंड किया, तो मीटिंग में भी कोई मुद्दा नहीं उठा। हाँ, हमारा मीटिंग बहुत अच्छा हुआ, सब मेंबर अच्छा है हमारा। हाँ, अभी क्या हुआ उसके बाद में हमको पता नहीं, हम जानकारी होने से ज़रूर बता देंगे।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.